नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको उद्घाटन, 50 करोड रुपैयाँ ढुवानी खर्च जोगिने। मंगलबार देखि नै लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2 रुपैयाँले घट्यो। ग्यास र हवाई इन्धनको मूल्य भने यथावत। एसियाली राष्ट्रहरूले विश्वको अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने अर्थमन्त्री खतिवडाको दावी। वित्तीय बजारको सुधारमा जोड। भ्रमण वर्ष 2020 लाई लक्षित गरी छुट्टै वेबसाइट सञ्चालनमा पर्यटन गन्तव्य र संस्कृतिको प्रचार प्रसार फोटो मार्फत पनि गरिने। र घट्दो बजारमा लगानीकर्ताको मनोबल बढ्न नसक्दा नेप्से ऋणात्मक, कारोबार रकम पनि 23 करोडमा सीमित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बहुप्रतिष्ठित अन्तर्देशीय एवं दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइन परियोजनाको मंगलबार समुद्घाटन गरिएको छ। भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म बिछ्याइएको पाइपलाइन परियोजनाको नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा आआफ्नो मुलुकबाट स्विच थिचेर समुद्घाटन गरेका हुन्। एक रिपोर्ट।
करिब 14 वर्ष अगाडि सन् 2004मा नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच समझदारी पत्रमा हस्ताक्षर भएपछि पेट्रोलियम पाइपलाइन परियोजनाले मूर्त रूप लिएको थियो। तर लामो समयसम्म लक्ष्य अनुसार परियोजनाले गति भने लिन सकेन। 5 वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक नेपाल भ्रमण गरी तत्कालीन संविधान सभामा पाइपलाइन परियोजना अघि बढाउने बताएका थिए। त्यसपछि भने यो परियोजनाले गति लियो। मोदीले नेपालको संसदमा बोलेको 7 दिनभित्रै आईओसीले परियोजनाको सर्वे सुरु गरेको थियो। भारतको तत्कालीन पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान र नेपालका तर्फबाट तत्कालीन आपूर्ति मन्त्री सुनिल बहादुर थापाको उपस्थितिमा आईओसी र निगमबीच 2072 भदौ 7मा पाइपलाइन निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। सन् 2017 भित्र नै सम्पन्न गर्ने लक्ष्य राखिएको पाइपलाइन परियोजना बल्ल उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो भारत भ्रमणका क्रममा परियोजना शिलान्यास भएपछि पाइप बिछ्याउने कामले गति लिएको थियो। काम अन्तिम चरणमा पुगेपछि आयल निगमले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा परियोजनाको मंगलबार उद्घाटन गरेका हुन्। मंगलबार सिंहदरबारबाट प्रधानमन्त्री केपी शर्मा ओली र दिल्लीबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले स्विच थिचेर पाइपलाइनको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री द्वयले स्विच थिचेपछि अमलेखगञ्जमा रहेका आयल निगमका अधिकारीहरूले बोतलमा तेल थापेर आदान प्रदान गरेका थिए। पाइपलाइनको उद्घाटनपछि प्रधानमन्त्री ओलीले छोटो मन्तव्य व्यक्त गर्दै भारतीय सहयोगको प्रशंसा गरेका थिए।
This project will, without any doubt, enhance interconnectedness and interdependence between our two countries. It is one of the best examples of connectivity in terms of trade and transit infrastructure of Nepal and India.
प्रधानमन्त्री ओलीको मन्तव्यपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री ओलीको स्वास्थ्य र सक्रियताको समेत चर्चा गरे। सँगै आफ्ना मित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न इच्छुक रहेको बताउँदै चाँडै नेपाल भ्रमण गर्ने वचन समेत दिए।
इस पाइपलाइन से हर साल 2 मिलियन मैट्रिक टन तक के clean petroleum products affordable rates पर नेपाल के सामान्य लोगों को प्राप्त होंगे। और मेरे लिए खुशी है कि आज आपने इस पाइपलाइन के उद्घाटन के साथ ही उससे जो आर्थिक रूप से बचत होने वाली है वो आपने नेपाल के नागरिकों की तरफ उसको समर्पित कर दिया और वहां दाम कम करने की योजना भी घोषित कर दी।
पाइपलाइन सञ्चालनमा आएसँगै इन्धन ढुवानी लागतको न्यूनीकरणका कारण नेपाल आयल निगमले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको छ।
मंगलबार पेट्रोलियम पाइपलाइनको उद्घाटन गरिएपछि नेपाल आयल निगमलाई वार्षिक करिब 50 करोडको ढुवानी खर्च बचत हुने भएको छ। परियोजनासँगै परीक्षणका क्रममा पाइपलाइनमा तेल भरिएको हुनाले मोतिहारीबाट छोड्ने बित्तिकै अमलेखगञ्जमा आइपुगेको थियो। पाइपलाइन मार्फत प्रति घण्टा 200 किलोलिटर इन्धन अमलेखगञ्जको डिपोमा खसालिएको छ। एक रिपोर्ट।
भारतबाट आयात गरिने 70% इन्धन रक्सोल अम्लेखगञ्ज हुँदै नेपाल भित्रिने गर्दछ। अहिले निगमले प्रति लिटर 2 रुपैयाँ 50 पैसा ट्याङ्करलाई भाडा स्वरूप तिर्दै आएको छ। मोतिहारीदेखि रक्सोलको नेपाल भारत सीमासम्म 32.80 किलोमिटर र सीमादेखि अम्लेखगञ्ज स्थित निगमको क्षेत्रीय डिपोसम्मको 36.28 किलोमिटरको दूरीमा पाइपलाइन बिछ्याइएको छ। 2074 फागुन 25 देखि पाइप बिछ्याइएको थियो। पाइपलाइनको अधिकांश भाग निर्माणाधीन वीरगञ्ज पतलैया व्यापारिक मार्गमा परेको छ। यस्तै पाइपलाइनबाट इन्धन आपूर्ति सुरु भएसँगै अब वीरगञ्ज नाका स्थित भन्सार क्षेत्रमा हुने लामो जाम र वीरगञ्ज पतलैया अम्लेखगञ्ज सडक खण्डमा ट्याङ्करको चाप घट्नेछ। कहाँबाट जोडियो पाइपलाइन? भारतको बिहार राज्यको बरौनी रिफाइनरीबाट पटना मुगलसराय हुँदै कानपुरसम्म पेट्रोलियम पदार्थ ढुवानी हुने पाइपलाइन पहिलेदेखि नै सञ्चालित छ। पटना मुगलसराय सेक्टर बीचमा पर्ने बिहारकै सिवान भन्ने ठाउँमा ट्याप अफ पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन भारत उत्तर प्रदेशको बैतलापुरसम्म र अर्को लाइन सिवानबाट मोतिहारी हुँदै अम्लेखगञ्जसम्म जोडिएको छ। मोतिहारीदेखि रक्सोलसम्म 36.2 किलोमिटर र रक्सोलदेखि अम्लेखगञ्जसम्म 32.8 किलोमिटरको दूरी छ। वीरगञ्जको शङ्कराचार्य गेटबाट वीरगञ्जकै गण्डक नहरसम्म बाइपास सडकको दायाँ र त्यसयता त्रिभुवन राजपथको गण्डक अम्लेखगञ्ज खण्डमा सडकको बायाँ भागबाट पाइपलाइन निर्माण गरिएको छ। सडक किनार क्षेत्रमा पाइप 2.5 मिटर र खोला तथा अन्य गहिरो भागमा 15 मिटरसम्म गाडिएको छ। पाइपलाइन परियोजनाका लागि 6563वटा रुख काटिएको छ। पर्सा राष्ट्रिय निकुञ्जभित्रका 3273, मध्यवर्ती वन क्षेत्रका 1116 र मध्यवर्ती सामुदायिक वन क्षेत्रका 2174वटा रुख काटिएको हो। करिब 9 किलोमिटर क्षेत्रमा 30 डायमिटर भन्दा ठूला 3596 र पोल साइजका 2967 रुख काटिएको छ। भारत फरिदाबादको मोतीप्रभा इन्फ्राटेक प्रणालीले अम्लेखगञ्ज स्थित आयल निगम डिपोमा 4वटा ट्याङ्कीको स्तरोन्नतिको काम गरेको थियो। पाइप मार्फत भारतबाट आएको इन्धन यी ओभरहेड ट्याङ्कीमा भण्डारण गरिएको छ। ट्याङ्की 3900 किलोलिटर क्षमताका दुईवटा तथा 4100 र 1500 किलोलिटर क्षमताका एक एकवटा गरी चारवटा छन्। अब चारवटा ट्याङ्कीमा 16,400 किलोलिटर इन्धन भण्डारण हुनेछ। 3.5 करोड भारतीय रुपैयाँमा निर्माण गरिएको पाइपलाइनमा 200 करोड भारतीय रुपैयाँ र नेपालले 75 करोड रुपैयाँ खर्च गर्ने सहमति भए पनि सबै खर्च भारतले नै गरेको छ। नेपाल र भारतबीचको मित्रताको प्रतीकका रूपमा समेत रहेको पाइपलाइनको सुरक्षाको जिम्मेवारी भने नेपाली सेनालाई सुम्पिएको छ। पाइपलाइनको नेपालतर्फको 37.5 किलोमिटरको सुरक्षा जिम्मेवारी अब नेपाली सेनाले गर्नेछ।
यस्तै नेपाल आयल निगमले मंगलबारदेखि नै लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँले घटाएको हो। मूल्य घटेपछि काठमाडौँमा पेट्रोलको लिटरको 107 रुपियाँ कायम भएको छ भने डिजेल र मट्टीतेल 95 रुपियाँ कायम भएको छ। निगमका अनुसार झापा, विराटनगर, महेन्द्रनगर, वीरगञ्ज, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी डिपोबाट बिक्री वितरण हुनेमा पेट्रोल 105 रुपियाँ 50 पैसा र डिजल तथा मट्टीतेल 93 रुपियाँ 50 पैसा कायम भएको छ। त्यस्तै दाङ र पोखरामा भने पेट्रोल 106 रुपियाँ 50 पैसा र डिजल तथा मट्टीतेल 94 रुपियाँ 50 पैसा कायम भएको निगमले जनाएको छ। निगमले खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एसियाली राष्ट्रहरूले विश्वकै अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले पुँजी बजारको विस्तार गर्दै लगानीको वातावरण बनाई एसियाली राष्ट्रहरूले विश्वको अर्थतन्त्रलाई नेतृत्व गर्न सक्ने बताउनु भएको हो। मंगलबारबाट काठमाडौँमा सुरु भएको Asia Pacific Central Securities Depository ग्रुपको 23औं वार्षिक साधारण सभालाई उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले नेपालको पुँजी बजारको दायरा बढ्दै गएको र निर्बाध विकासका लागि सरकारले प्रविधिको प्रयोगमा जोड दिएको दावी गर्नुभयो।
How global poverty will be reduced will also depend on how some of the larger economies of South Asia and East Asia will be able to reduce their poverty. And growing over time, how global financial market will become stable will also depend on how Asian financial markets will function.
अर्थमन्त्री खतिवडाले सरकारले पुँजी बजारकै हितका लागि उत्पादनमूलक क्षेत्रमा बाह्य लगानी भित्र्याउन जोड दिनु परेको पनि स्पष्ट पार्नुभयो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल पर्यटन बोर्डले भ्रमण वर्ष 2020लाई लक्षित गरी छुट्टै वेबसाइट सञ्चालन गरेको छ। पर्यटन गन्तव्य र संस्कृति प्रचार प्रसारका लागि अनलाइन साइट photonepal.travels सञ्चालनमा ल्याएको हो। नेपाल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यस साइटको उद्घाटन गर्नुभएको छ। नेपाल भ्रमण वर्ष 2020 प्रचार प्रसारमा राम्रो योगदान पुर्याउने गरी साइट निर्माण गरिएको मन्त्री भट्टराईले बताउनुभयो। विभिन्न मुलुकमा प्रचार प्रसारमा तीव्रता ल्याउनका लागि गृहकार्य भइरहेको पर्यटन बोर्डले जनाएको छ। नेपाल पर्यटन बोर्ड, भ्रमण वर्ष सचिवालय र निजी क्षेत्रसँगको सहकार्यमा भ्रमण वर्षको तयारी तीव्र पारिएको छ। मंगलबार सुरु गरिएको साइट लगायत पर्यटनसँग सम्बन्धित निकाय मार्फत वेबसाइट सञ्चालनमा ल्याई निकट भविष्यमा 1 करोड भन्दा बढी भिजिटर बढाउने मन्त्री भट्टराईले जानकारी दिनुभयो। पर्यटन बोर्डले आधिकारिक साइट मार्फत पर्यटकीय गन्तव्य, संस्कृति, जीवनशैली लगायत क्षेत्रको विस्तृत पहिचान विश्वव्यापी रूपमा गराउने लक्ष्य राखेको छ। 19 वर्षदेखि नेपाली जीवन बीमा क्षेत्रमा उत्कृष्ट सेवा तथा सुविधा प्रदान गर्दै आएको नेपाल लाइफ इन्सुरेन्सले कर्मचारीको कार्य सम्पादन तथा अभिकर्ताको उत्प्रेरणा वृद्धि कार्यक्रम सम्पन्न गरेको छ। पोखरामा आयोजना गरेको branch managers conference and agency felicitation program 2076 सम्पन्न गरेको हो। भदौ 21 देखि 24 गतेसम्म सञ्चालन भएको उक्त कार्यक्रम इन्सुरेन्सले एजेन्सी म्यानेजर, शाखा कार्यालय, उपशाखा कार्यालय लगायतका उत्कृष्ट कार्य सम्पादन गर्ने व्यक्ति तथा कर्मचारीलाई पुरस्कृत समेत गरेको छ। इन्सुरेन्स नेपालको जीवन बीमा बजारको करिब 32% भन्दा बढी बजार हिस्सा ओगटेको दावी गरेको छ। इन्सुरेन्सले हालसम्म 26,30,000 व्यक्तिलाई बीमा सेवा दिइरहेको जनाएको छ। मंगलबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 700 रुपियाँले घटेको छ भने चाँदी 10 रुपियाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार 71,000 रुपियाँमा भएको जनाएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 70,700 रुपियाँमा भएको छ। सोमबार फाइन गुणस्तरको सुन 71,700 रुपियाँमा कारोबार भएको थियो भने तेजाबी सुनको कारोबार 71,400 रुपियाँमा भएको थियो। चाँदी पनि सोमबारको तुलनामा 10 रुपियाँले घटेर 870 रुपियाँमा कारोबार भएको महासंघको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार शेयर बजारमा उतार चढाव बीच परिसूचक नेप्से सामान्य अङ्कले घटेर बन्द भएको छ। कारोबार रकम सोमबारको तुलनामा 6 करोड रुपियाँले घटेको छ। बजारमा लगानीकर्ताले सेयर खरिद गर्न नचाहँदा नेप्से दबावमा परेको विश्लेषकहरू बताउँछन्। एक रिपोर्ट। मंगलबार शेयर बजारमा परिसूचक नेप्से 2.24 अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक भने बढेको छ। यसको अर्थ नेप्सेले क वर्गमा वर्गीकरण गरेका कम्पनीको भन्दा अन्य कम्पनीको प्रभाव बढी छ भन्ने हो। खास गरी नेप्सेमा लगातार गिरावट आउँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्, जसले माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से ऋणात्मक बनेको विश्लेषकहरू बताउँछन्। बजारमा पेनिक सेल समेत बढ्दै जाँदा लगानीकर्ताले बजार बढ्ने र घट्ने आधार नपाउँदा नेप्से दबावमा देखिन्छ, जसका कारण पनि कारोबार रकम घट्दै गएको छ। 172 कम्पनीको 23 करोड 79 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बैंकिङ, जीवन बीमा, माइक्रो फाइनेन्स लगायतका परिसूचकहरू घटेकाले नेप्से पनि घटेको हो। कुमारी बैंक, एनआइसी एसिया तथा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको कारोबार 1 करोड भन्दा बढीको छ। हिमालय ऊर्जा विकास कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 6.72% बढेको छ। सेन्ट्रल फाइनेन्सका सेयरधनीले भने सबैभन्दा बढी गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको उद्घाटन, 50 करोड रुपैयाँ ढुवानी खर्च जोगिने। मंगलबारदेखि नै लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2 रुपैयाँले घट्यो। ग्यास र हवाई इन्धनको मूल्य भने यथावत। एसियाली राष्ट्रहरूले विश्वको अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने अर्थमन्त्री खतिवडाको दावी, वित्तीय बजारको सुधारमा जोड। भ्रमण वर्ष 2020 लाई लक्षित गरी छुट्टै वेबसाइट सञ्चालनमा पर्यटन गन्तव्य र संस्कृतिको प्रचार प्रसार फोटो मार्फत पनि गरिने। र घट्दो बजारमा लगानीकर्ताको मनोबल बढ्न नसक्दा नेप्से ऋणात्मक, कारोबार रकम पनि 23 करोडमा सीमित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।